यतिबेला ट्रम्प ग्रीनल्यान्ड, क्यानाडा र पनामा क्यानल कब्जा गर्ने सोचमा छन् भने अर्कोतिर सोभियत संघ ब्युँताउन पुटिन युद्ध मैदानमा छन्। युक्रेन युद्ध त बस सुरुवात मात्र हो। यदि ट्रम्पले बाटो बिराए भने पुटिनको युरोप यात्रालाई कसैले लगाम लगाउन सक्दैन। त्यो यात्रा जसको अन्त्य युरोपको नक्सामै फेरबदल ल्याउन सक्छ। के युक्रेन युद्ध मात्र एउटा ट्रेलर हो? के पुटिनको आँखा माल्डोभा, बाल्टिक राष्ट्रहरू हुँदै सम्पूर्ण युरोपमा पुगिसकेको छ? यदि नेटो भत्कियो भने अब विश्व सत्ता कसको हातमा जाला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पुरानो सोभियत संघ ब्युँताएर युरोप कब्जा गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कुटिल रणनीति कस्तो छ अनि उनले युक्रेनपछि युरोप प्रवेश गर्ने कस्ता योजना बनाएका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुस युक्रेन युद्ध सुरु भएको 3 वर्ष भइसक्यो, तर अझै समाप्त हुने कुनै संकेत देखिएको छैन। केही रिपोर्टहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यो युद्ध सन् 2026 सम्म लम्ब्याउन चाहन्छन् ताकि युक्रेनको वर्तमान सरकार ढालेर त्यहाँ पश्चिमी प्रभाव समाप्त पार्न सकियोस्। अहिलेसम्म रुसले अमेरिकाको प्रभाव अन्त्य गर्न उसका सबै युद्धविराम प्रस्तावहरूलाई शर्तसहित अस्वीकार गरेको छ, किनकि पुटिनले युक्रेनलाई रुस र नेटो बीचको सुरक्षात्मक अवरोधका रूपमा हेरेका छन्। यदि युक्रेन नेटोमा सामेल भयो भने यो रुसका लागि ठूलो खतरा बन्नेछ। त्यसैले पुटिन यो युद्ध लम्ब्याउन चाहन्छन् ताकि उनी युक्रेन र नेटोलाई राजनीतिक, सैन्य र आर्थिक रूपमा कमजोर बनाउन सकुन्। युक्रेन युद्ध मात्र सुरुवात हो। पुटिनको महत्वाकांक्षा यतिमा मात्र सीमित छैन। पृष्ठभूमिमा धेरै ठूला योजना तयार भइरहेका छन्। उनको लक्ष्य सोभियत कालको शक्ति पुनः हासिल गर्नेछ। यो उद्देश्य प्राप्ति गर्नका लागि उनी पूर्वी युरोपसम्म कब्जा गर्न चाहन्छन् र ऊर्जा मार्ग सुरक्षित पार्न चाहन्छन् अनि रणनीतिक बफर जोन बनाउन चाहन्छन्। यति मात्र होइन, आर्टिक र मध्य एसियामा आफ्नो सैन्य उपस्थिति बढाउन चाहन्छन्। अब प्रश्न उठ्छ, पुटिनले यति ठूलो योजना कसरी सफल बनाउँदैछन् त? अनि उनको अबको लक्ष्य कुन देश हुन सक्छ? युक्रेनपछि रुसको पहिलो निशाना माल्डोभा हुन सक्छ। यो युक्रेनको दक्षिण पश्चिममा अवस्थित एउटा सानो देश हो। माल्डोभा रणनीतिक रूपमा धेरै महत्त्वपूर्ण छ, किनकि यसले रोमानियासँग आफ्नो सिमाना साझा गर्छ, जुन एक नेटो देश हो र यहाँबाट रुस पूर्वी युरोपभित्र प्रवेश गर्न सक्छ। माल्डोभा एउटा कमजोर र राजनीतिक रूपमा विभाजित देश हो। यहाँ एउटा विवादित क्षेत्र ट्रान्सनिस्ट्रिया पनि छ, जहाँ सन् 1990 देखि रुसी सेना उपस्थित छन्। यी सेना प्रयोग गरेर रुसले माल्डोभालाई सजिलै कब्जा गर्न सक्छ र युक्रेन जाने सबै पश्चिमी आपूर्ति मार्गहरू पनि अवरुद्ध पार्न सक्छ। यदि माल्डोभा कब्जा भयो भने युक्रेन तीन तिरबाट घेरिनेछ र यो क्षेत्रमा नेटो धेरै कमजोर हुनेछ। त्यस्तै गरी उत्तरतर्फ इस्टोनिया, लाटभिया र लिथुआनिया जस्ता साना नेटो देशहरू छन्, जसको रुससँग सिधा सिमाना जोडिएको छ। यी देशहरू पनि रुसको अर्को लक्ष्य हुन सक्छन्। यी बाल्टिक देशहरू रुसबाट बच्न सन् 2004 मा नेटोमा सामेल भएका थिए, तर साना र कमजोर सेना भएका कारण यी देश रुसको जोखिममा छन्। यति नजिक र कमजोर सेना हुनुले उनीहरूलाई धेरै खतरामा पार्छ। विशेष गरी इस्टोनिया र लाटभिया खतरामा छन्, किनकि यहाँको धेरै जनसङ्ख्या रुसी छन्। यहाँका 25% जनसङ्ख्याले रुसी भाषा बोल्छन् र उनीहरूको रुससँग सांस्कृतिक सम्बन्ध पनि छ। पुटिनले यी रुसी भाषीहरूलाई सुरक्षा दिने बहानामा यहाँ सैन्य कारवाही गर्न सक्छन्, जसरी उनले युक्रेनमा गरेका थिए। यदि रुसले यीमध्ये कुनै पनि एक देश आक्रमण गर्यो भने यो नेटोको सबैभन्दा महत्त्वपूर्ण नियम धारा 5 को परीक्षण हुनेछ, जसअनुसार एउटा नेटो देशमाथिको आक्रमण सबै सदस्य देशहरूमाथिको आक्रमण मानिनेछ। तर यसपटक नेटोको प्रतिक्रियाको ग्यारेन्टी छैन, किनकि नेटो देशहरू विभाजित अवस्थामा छन्। विशेष गरी डोनाल्ड ट्रम्पले नेटो र युरोपेली देशहरूको आलोचना गरेका छन्। त्यसैले यदि नेटोले समयमै प्रतिक्रिया दिएन भने उसको विश्वसनीयता गुम्नेछ, नेटो देशहरूले नेटोमाथिको विश्वास गुमाउनेछन् र नेटो अन्त्य हुनेछ। पुटिनका लागि यसरी नेटो भङ्ग हुनु भनेको ठूलो भू-राजनीतिक विजय हुनेछ। त्यसपछि पुटिनको अर्को लक्ष्य जर्जिया हुनेछ, जुन सानो तर रणनीतिक रूपमा धेरै महत्त्वपूर्ण देश हो, जसमाथि रुसले सन् 2008 मा आक्रमण गरेको थियो। यही आक्रमणको परिणामस्वरूप रुसले अब्खाजिया र दक्षिण ओसेसिया जस्ता दुई क्षेत्र नियन्त्रणमा लिएको थियो र यी अझै पनि रुसको नियन्त्रणमा छन्।
जर्जिया नेटोमा सामेल हुन सक्दो प्रयास गरिरहेको छ, तर अहिलेसम्म नेटोको हिस्सा बन्न नसकेको कमजोर अवस्थामा छ। वास्तवमा जर्जिया यस्तो स्थानमा छ जसले रुसलाई युरोप, एसिया र मध्यपूर्वको प्रवेशद्वार बनाउँछ। त्यस्तै गरी जर्जियासँग बाकु तिब्लिसी सिहान तेल पाइपलाइन र दक्षिण काकेसस पाइपलाइन जस्ता केही ठूला ऊर्जा पाइपलाइनहरूको नियन्त्रण पनि छ। यी पाइपलाइनहरूले कास्पियन सागरबाट युरोपमा ग्यास र तेल पुर्याउँछन्। अहिले यिनै पाइपलाइनका कारण युरोपले रुसी तेल र ग्यासको विकल्प पाएको छ, जसका कारण रुसी तेल र ग्यासमा युरोपको निर्भरता घट्दै गएको छ। यदि रुसले जर्जियालाई पूर्ण रूपमा कब्जा गर्यो भने उसले यी पाइपलाइन बन्द गरेर युरोपलाई ऊर्जा सङ्कटमा पार्न सक्छ। यसरी युरोप फेरि एकपटक रुसी तेल र ग्यासमा निर्भर हुनेछ। त्यसैले रुसका लागि जर्जिया कब्जा गर्नु केवल जमिन प्राप्त गर्नु मात्र होइन, मुख्य कुरा त यो स्थान रणनीतिक महत्त्वमा रहेको छ। पुटिन ऊर्जा आपूर्तिलाई हतियारका रूपमा प्रयोग गरेर युरोपलाई आर्थिक रूपमा कमजोर बनाउन चाहन्छन्। युरोपको अर्थतन्त्र कमजोर हुँदै गएपछि नेटोभित्र मतभेद बढ्दै जानेछ र भविष्यमा रुस विरुद्ध लड्न उनीहरूलाई अझ गाह्रो हुनेछ। युरोप बाहेक मध्य एसिया, विशेष गरी कजाकिस्तान रुसका दीर्घकालीन योजनाहरूका लागि पनि धेरै महत्त्वपूर्ण छ। कजाकिस्तान क्षेत्रफलका हिसाबले मात्र विशाल छैन, यो तेल, ग्यास, युरेनियम र दुर्लभ खनिज जस्ता प्राकृतिक स्रोतहरूमा पनि धनी छ। यसबाहेक उसको रुससँग लामो सिमाना पनि जोडिएको छ। ऐतिहासिक रूपमा कजाकिस्तान रुसको घनिष्ठ मित्रमध्येको एक हो, तर हालैका वर्षहरूमा कजाकिस्तान रुसबाट टाढा भएर नयाँ देशहरूसँग साझेदारी गर्दैछ। उदाहरणका लागि उसले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनसँगको सम्बन्ध बलियो बनाएको छ। यो पहलको प्रमुख परियोजनाहरूमध्येको एक खार्गोस गेटवे हो, जसले काजाकिस्तान हुँदै चीन र युरोप बीचको व्यापार जोड्दछ। चीनले काजाकिस्तानमा सडक, रेलवे र पाइपलाइनमा अर्बौं डलर लगानी गरेको छ, जसका कारण यस क्षेत्रमा चीनको प्रभाव बढ्दै गएको छ र काजाकिस्तानको रुसमाथिको निर्भरता घट्दै गएको छ। टर्कीले पनि काजाकिस्तानसँग सम्बन्ध बढाइरहेको छ। विशेष गरी सैन्य सम्झौता र सांस्कृतिक सम्बन्ध मार्फत काजाकिस्तानले टर्कीबाट नयाँ हतियार किन्न थालेको छ, जसमा बेरेक्टर V2 जस्ता शक्तिशाली ड्रोन समावेश छन्। अमेरिका र युरोपेली देशहरूले पनि काजाकिस्तानमा आफ्नो प्रभाव बढाइरहेका छन्। सेफ्रोन र एक्सोन मोबिल जस्ता अमेरिकी कम्पनीहरूले काजाकिस्तानका ठूला तेल भण्डार टेङ्गेज र कासागनमा अर्बौं डलर लगानी गरेका छन्। यसका कारण मध्य एसियाको ऊर्जा स्रोतहरूमा रुसी प्रभाव घट्दै गइरहेको छ। यसबाहेक काजाकिस्तानले अमेरिका र नेटोसँग संयुक्त सैन्य अभ्यास पनि सुरु गरेको छ, जसले काजाकिस्तानले रुसबाट अलग रहेर आफ्नो सुरक्षा व्यवस्था गरिरहेको देखाउँछ। यो सम्पूर्ण अवस्था पुटिनका लागि धेरै चिन्ताजनक छ, किनकि काजाकिस्तान अब भरपर्दो मित्र रहेन। कजाकिस्तानलाई आफ्नो नियन्त्रणमा राख्न रुसले कूटनीतिक, आर्थिक र सैन्य हस्तक्षेप पनि प्रयोग गर्न सक्छ। कजाकिस्तानका प्राकृतिक स्रोत र व्यापार मार्गहरू नियन्त्रण गरेर रुस विश्व राजनीतिमा हावी हुन सक्छ। त्यसैगरी उत्तरमा अर्को युद्धभूमि देखा पर्दैछ, त्यो हो आर्कटिक। अहिले जलवायु परिवर्तनका कारण उत्तरी ध्रुवको बरफ द्रुत गतिमा पग्लिरहेको छ, जसका कारण नयाँ समुद्री मार्गहरू खुलिरहेका छन्। यी नयाँ मार्गहरूले विश्व व्यापारको नक्सा मात्र परिवर्तन गर्ने छैनन्, समुद्री यात्रालाई पनि धेरै छोटो बनाउन सक्छन्। उदाहरणका लागि आज जापानबाट पश्चिम युरोप जाने जहाजले स्वेज नहर हुँदै 13,000 माइल यात्रा गर्छन्, तर आर्कटिकको बरफ पग्लिएपछि त्यही जहाज उत्तर पश्चिम मार्ग र बेरिङ स्ट्रेट हुँदै पश्चिम युरोप पुग्न सक्षम हुनेछ र यो नयाँ मार्ग स्वेज नहरको भन्दा 6000 माइल छोटो हुनेछ, जसले समय र ढुवानी लागत दुवै बचत गर्नेछ। रुसले यी नयाँ समुद्री मार्गहरूको महत्त्व राम्ररी बुझेको छ। त्यसैले अमेरिकाले पनि आर्कटिकमा आफ्ना योजनाहरूलाई द्रुत गतिमा अगाडि बढाइरहेको छ। रुसले पहिले नै आर्कटिक तटीय क्षेत्रको आधा भाग नियन्त्रण गरिसकेको छ र त्यहाँ 50 भन्दा बढी सैन्य अड्डाहरू निर्माण गरिसकेको छ। यसबाहेक त्यसमा 40 भन्दा बढी आइस ब्रेकर जहाज पनि छन्, जबकि अमेरिकासँग केवल 2वटा आइस ब्रेकर छन्। अब रुसको शक्ति केवल आइस ब्रेकरहरूमा मात्र सीमित छैन, यसले आर्कटिकमा उन्नत रडार प्रणाली पनि स्थापना गरेको छ। क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र आणविक पनडुब्बी पनि तैनात छन्। यसका साथै रुसले आर्कटिकको समुद्री सतहमा रहेका प्राकृतिक स्रोतहरूको दोहन गर्ने प्रयास पनि गरिरहेको छ।
त्यहाँ तेल र प्राकृतिक ग्यासको विशाल भण्डार छ र अर्बौं मूल्यका दुर्लभ पृथ्वी खनिज पनि छन्, जुन आधुनिक प्रविधिका लागि धेरै महत्त्वपूर्ण छन्। रुसको यो आक्रामक आर्कटिक रणनीतिको जवाफमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै आर्कटिकमा अमेरिकी उपस्थिति बढाउने घोषणा गरेका छन्। यसका लागि उनले लगभग 40वटा नयाँ आइस ब्रेकर बनाउने आदेश दिएका छन्। तर आर्कटिकमा पूर्वाधार तथा जहाज निर्माणमा रुस अमेरिका भन्दा धेरै अगाडि छ। आइस ब्रेकर बनाउने काम धेरै गाह्रो, महँगो र समय लाग्ने काम हो। यदि अमेरिकाले यी आइस ब्रेकर तुरुन्तै निर्माण गर्न थाल्यो भने पनि रुसको बराबरीमा पुग्न धेरै वर्ष लाग्नेछ। पुटिन केवल स्रोत साधनका कारण मात्रै आर्कटिकमाथि नियन्त्रण चाहँदैनन्, बरु यसमार्फत सम्पूर्ण विश्वको व्यापार र ढुवानी मार्गहरू नियन्त्रण गर्न चाहन्छन्। यदि नेटो कमजोर भयो वा टुट्यो भने रुसलाई आर्कटिकको पूर्ण नियन्त्रण लिनबाट कसैले रोक्न सक्दैन र यसले आगामी समयमा मस्कोलाई विश्वव्यापी अर्थतन्त्रमा ठूलो खेलाडी बनाउनेछ। सैन्य शक्ति बढाउनुका साथै रुस चुपचाप केही यस्ता योजनाहरूमा पनि काम गरिरहेको छ, जसका कारण उसको अर्थतन्त्र आगामी धेरै वर्षसम्म मजबुत रहनेछ। यिनै योजना मध्येको एक हो लिथियममा ध्यान केन्द्रित गर्नु। रुस सन् 2030 सम्ममा लिथियमको ठूलो मात्रामा उत्पादन गर्न चाहन्छ। उसको लक्ष्य प्रत्येक वर्ष कम्तीमा 60,000 मेट्रिक टन लिथियम कार्बोनेट उत्पादन गर्नु रहेको छ। यो योजना धेरै महत्त्वपूर्ण छ, किनकि लिथियम विद्युतीय सवारी साधन, सौर्य ब्याट्री र हरित ऊर्जाका लागि अति आवश्यक वस्तु हो। आगामी समयमा सम्पूर्ण विश्वलाई यसको धेरै आवश्यकता पर्नेछ। हाल रुससँग लगभग 10 लाख टन लिथियम भण्डार छ, जसमध्ये धेरैजसो साइबेरिया र अन्य दुर्गम क्षेत्रहरूमा पाइन्छ। पुटिन यी लिथियम भण्डारको फाइदा उठाएर आफ्नो अर्थतन्त्रलाई तेल र ग्यासको निर्भरताबाट मुक्त गर्न चाहन्छन्, किनकि युक्रेन युद्धपछि पश्चिमा देशहरूले रुसमाथि धेरै प्रतिबन्ध लगाएका छन्। यदि रुस यो लिथियम परियोजनामा सफल भयो भने उसलाई सम्पूर्ण विश्वको विद्युतीय कार उद्योगमा प्रभुत्व जमाउनबाट कसैले रोक्न सक्दैन। यही कारणले गर्दा पुटिनले यस्ता ठूला र खतरनाक कदम चालिरहेका छन्। उनको रणनीति अनियमित छैन। उनको वास्तविक उद्देश्य रुसलाई फेरि सोभियत कालको विश्व महाशक्ति बनाउनु रहेको छ। पुटिनले खुलेआम सोभियत सङ्घको विघटन 20औं शताब्दीको सबैभन्दा ठूलो भू राजनीतिक सङ्कट भएको बताएका छन् र सत्तामा आएदेखि नै त्यो शक्ति पुनः प्राप्त गर्ने प्रयास गरिरहेका छन्। पुटिनले रुसी सेनालाई द्रुत गतिमा बलियो बनाएका छन्। युरोपको भन्दा आफ्नो रक्षा बजेट बढी बनाएका छन्। ऊर्जा आपूर्तिको माध्यमबाट युरोपलाई दबाब दिएका छन् र रुसको कूटनीतिक पहुँचलाई पूर्ण रूपमा विस्तार गरिरहेका छन्। रुसले विश्वमा आफ्नो प्रभाव विस्तार गरेको छ, विशेष गरी वर्तमान पश्चिमा प्रणाली मन नपराउने देशहरूमा। तर पुटिनको वास्तविक लक्ष्य योभन्दा धेरै ठूलो छ। उनी यस्तो संसार चाहन्छन् जहाँ विश्वव्यापी शक्ति र अर्थतन्त्र कुनै एक देश, विशेष गरी अमेरिकाको नियन्त्रणमा नरहोस्। यो लक्ष्य हासिल गर्न रुसले चीन र इरान जस्ता देशहरूसँग सम्बन्ध बढाइरहेको छ। साथै पश्चिमा नियन्त्रणको विरुद्धमा रहेका देशहरूसँग नयाँ गठबन्धन पनि बनाइरहेको छ। अहिले रुसको सबैभन्दा ठूलो गठबन्धन चीनसँग छ, किनकि यी दुवै देशको उद्देश्य अमेरिकी प्रभुत्व अन्त्य गर्नु हो। यो उद्देश्यका लागि रुसले चीनलाई धेरै कम दरमा तेल र ग्यास पनि उपलब्ध गराइरहेको छ। रुस र चीन बीचको व्यापार अहिले 200 अर्ब डलर नाघेको छ र आज चीन रुसको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। यो साझेदारीको सबैभन्दा विशेष कुरा के हो भने दुवै देशले अमेरिकी डलरको सट्टा आफ्नै मुद्रामा व्यापार गरिरहेका छन्, ताकि अमेरिकी डलरलाई कमजोर बनाउन सकियोस्। अर्कोतर्फ रुस र इरान बीचको सम्बन्ध पनि धेरै बलियो भएको छ, विशेष गरी सिरिया र युक्रेन जस्ता द्वन्द्वहरूमा। इरानले रुसलाई ड्रोन र मिसाइल आपूर्ति गरिरहेको छ भने त्यसको बदलामा रुसले इरानलाई नवीनतम सैन्य प्रविधि दिइरहेको छ। यी दुई देशको गठबन्धन अमेरिका, नेटो र इजरायलका लागि खतरा बन्दै गएको छ। तर पुटिनको रणनीति चीन र इरानमा मात्र सीमित छैन। उनले भारत, ब्राजिल, साउदी अरेबिया र दक्षिण अफ्रिका जस्ता अमेरिका र युरोपको नियन्त्रणबाट वाक्क भएका देशहरूसँग पनि सम्बन्ध विकास गरिरहेका छन्। ब्रिक्स गठबन्धनका सदस्य देशहरू अब रुससँग नजिक हुँदै गइरहेका छन्। ब्रिक्स देशहरूले हाल विश्वको लगभग आधा जनसङ्ख्या र विश्व अर्थतन्त्रको 30% प्रतिनिधित्व गर्छन्। यो गठबन्धन पश्चिमा वित्तीय र राजनीतिक संस्थाहरूको शक्तिशाली विकल्पका रूपमा उदाइरहेको छ। पुटिनको रणनीति युक्रेनबाट सुरु भएर युरोप, मध्य एसिया र आर्कटिकसम्म फैलिएको छ।
उनको लक्ष्य सोभियत शक्ति पुनर्जनन गरी रुसलाई विश्व महाशक्ति बनाउनु हो। माल्डोभा, बाल्टिक देशहरू, जर्जिया र कजाकिस्तान उनको रणनीतिक निशानामा छन्, जबकि ऊर्जा र लिथियम उत्पादनले रुसको आर्थिक र सैन्य शक्तिलाई बलियो बनाउँदैछ। यदि डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड, क्यानाडा वा पनामा क्यानल जस्ता रणनीतिक क्षेत्रमा आक्रामक कदम चाले भने नेटोको एकता कमजोर हुन सक्छ, जसले पुटिनलाई साम्राज्य विस्तारको सुनौलो अवसर प्रदान गर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।